लागेको छ पुरानो हुने बित्तिकै कुनै कुराको दिन जान्छ। केही युवकहरूले पुरानोको दिन गए भन्दै गर्दा मैले भने सबैभन्दा पुरानो यो धरतीमा धर्मशास्त्र हो, के धर्मशास्त्रहरूको दिन गए? के यो धरतीमा सबैभन्दा पुरानो भनेको यो धरती हो, धरतीको दिन गए? पुरानो भन्दै गर्दा यो धरतीमा नेपाल देश पुरानो मध्येको देश हो, के नेपाल देशको दिन गए? बिल्कुल होइन। त्यसैले कतिपयलाई फेरि लागेको छ कि नयाँलाई हेरौँ, नयाँलाई रोजौँ, नयाँ खोजौँ। नयाँ खोज्दै गर्दा यो देशले 64 सालमा पनि नयाँ खोज्यो। 64 सालमा माओवादीलाई झन्डै झन्डै 2/3 बहुमत दिएर सरकारमा पुर्यायो। नयाँलाई रोज्ने नाममा 64 सालमा जुन गल्ती भयो, यो देशले फेरि यो एकपटक गल्ती गर्ने या 70 सालमा चाहिँ विवेक पुर्याउने भन्ने कुरा छनौट गर्नुपर्ने बेला छ। 64मा निर्वाचित भएको झन्डैको 2/3 देशलाई बाटो दिएन, देशलाई संविधान दिएन। नेपाली काङ्ग्रेस पार्टीलाई सबैभन्दा ठुलो दल बनाएर पुर्याइसके पछाडि 2 वर्ष भनेको 2 वर्षमा देशले संविधान प्राप्त गर्यो। त्यसैले यो बेलामा तपाईँ हामीले बिल्कुल संयमताका साथ सोच्न जरुरी छ। हाम्रा 3 उम्मेदवारले जित्ने कि नजित्ने भन्ने प्रश्न होइन, सिङ्गो देशभरिबाट काङ्ग्रेस या अर्को दलले जित्ने कि नजित्ने भन्ने प्रश्न होइन। मूल प्रश्न कसले सिंहदरबारमा कमान्ड गरेर भदौ 23 र 24 पछिको आँधी हुरीबाट यो तुफानबाट देशलाई निष्कर्षमा पुर्याउन सक्छ भन्ने मूल प्रश्न हो। मैले सजिलो उदाहरण बताउँदा तपाईँके फेवाताल सम्झाउँछु। फेवातालमा तपाईँ जानुभयो भने नाविकले चलाउँदै गर्दाखेरि बोट तपाईँलाई पनि चलाउन मन लाग्छ। यसो गरेपछि पानी पछाडि धकेल्न थालेपछि नाउ अगाडि जान थाल्छ। तपाईँले सिकेपछि तपाईँको साथीलाई पनि सिक्न मन लाग्छ, उसले पनि त्यसरी नै सिक्नतिर लाग्छ। तर जब फेवातालको बिचमा नाउ पुग्छ, नाउ पुगिसकेपछि कथम कदाचित आँधी आयो भने, हुरी आयो, तुफान आयो, छाल आयो भने त्यो नाउ चलाउने नाविकले के भन्छ भने, भाइहरू सिक्ने काम पछि गरौँला, अहिले मलाई यो कमान्ड देऊ, यो नाउबाट देशलाई जोगाउनुपर्छ काङ्ग्रेसले। ठिक त्यसरी नै नाविकले जोगाए जस्तै गरेर देशलाई जोगाउनका लागि काङ्ग्रेसले अहिले कमान्ड लिनुपर्ने, कमान्ड सम्हाल्नुपर्ने भन्ने आवश्यकता छ। हामी जान्दछौँ पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, तर विमानस्थल गुलजार हुन सकेको छैन। यो हामीले गर्नुपर्ने कर्तव्यमा छ। फेवाताललाई संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने, प्रदूषणलाई अन्त्य गर्नुपर्ने तपाईँ हाम्रो कर्तव्य छ। पोखरालाई एउटा पर्यटकीय राजधानीको रूपमा, पोखरालाई विश्वव्यापी रूपमै ब्रान्डिङ गर्नु पर्यो, हाम्रो यो कर्तव्य छ। अव्यवस्थित सहरीकरण भएको छ, ट्राफिकको समस्या छ। यी सबै कामहरूको सन्दर्भमा हामीले केन्द्रमा एउटा बलियो सरकार, गण्डकी प्रदेशमा रहेको अर्को प्रदेश सरकार अनि यहाँका स्थानीय तह सबै मिलेर यो समस्याहरूको समाधान गर्नु छ, हल गरेर जानु छ। हामीले नेपाली काङ्ग्रेस पार्टीले कास्कीका लागि, कास्की सँगसँगै सिङ्गो देशका लागि सोच्नुपर्ने कतिपय महत्त्वपूर्ण कुराहरू छन्। यो बेलामा सबभन्दा पहिले हामी आग्रह गर्न चाहन्छौँ, हामी देशलाई बदल्न चाहन्छौँ त सबभन्दा पहिले राजनीतिलाई बदलौँ। नेपाली काङ्ग्रेस पार्टीले सङ्कल्प गरेको छ, हामी राजनीतिलाई बदल्न चाहन्छौँ, राजनीतिको शैली बदल्न चाहन्छौँ, संस्कारलाई बदल्न चाहन्छौँ। राजनीतिको यो मैदानमा, चुनावको मैदानमा हाम्रा लागि कोही पनि दुश्मन छैनन्। आज हामी जो प्रतिस्पर्धामा छौँ, यी सबै दलहरू भोलि सत्ता र प्रतिपक्षमा रहेर सँगसँगै मिलेर काम गर्नु छ। त्यसैले दलहरूका मञ्चबाट गाली होइन, प्रेमलाई चाहिँ सम्प्रेषण गरौँ। निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, निर्वाचनको मैदान व्यक्तित्व र विचार प्रतिस्पर्धाको महायज्ञ हो। आज हामीले त्यसैले बहस गर्नुपर्ने मुद्दामा हो, बहस गर्नुपर्ने देशलाई कसले निकास दिन सक्छ भन्ने कुरामा हो। यदि भदौ 23 र 24 गते भएको विद्रोह पछाडि उब्जिएको असन्तुष्टि, निराशा र प्रश्नहरूलाई अब बन्ने सरकार मार्फतबाट 10 वर्षमा सबै हल गरेर सँगसँगै देशलाई सबैलाई ऊर्जा, आशा र अपेक्षा र विश्वासमा बाँध्न सकेनौँ भने आज जेनजी पछिको पुस्ता 12 वर्ष मुनिको छ। त्यो पुस्ता जो 8 वर्षको होला, 10 वर्षपछि 18 को हुन्छ। जो 12 वर्षको होला, 10 वर्षपछि 22 वर्षको हुन्छ। अबको 10 वर्षपछि 10 वर्षभित्रमा देशलाई समुन्नतिको एउटा उचाइ र विश्वासमा हामीले लान सकेनौँ भने त्यो बेलामा अल्फा त्यो पुस्ताको नेतृत्वमा अर्को विद्रोह हुन सक्छ। के हामी स्वीकार्न सक्छौँ फेरि 70-75 जना आमाहरूको काख रित्तिएको? के हामी फेरि सुन्न सक्छौँ नयाँ बनाउन लागेको सिंहदरबार फेरि जल्दै गरेको? त्यसैले प्रश्न देशलाई गाँस्ने भन्ने कुरा छ। त्यसैले हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, आउनुहोस्, मुद्दामा बहस गरौँ, छलफल गरौँ, आवेगमा होइन, आक्रोशमा होइन, गालीमा होइन, विगतका कमजोरीहरूको आत्मालोचना गरौँ।